धान सुक्यो रापले फकाउँछ काफले, जानु किन जानु। के गर्नु कुल?
नाना आज ओभर
नमस्ते, सेवा र सेवा केही छैन भाइ।
सेवारो छ है नानालाई, सेवारो छ, सेवारो छ, सेवारो। रिसानी माफ होस्,
यस्तो मैले सिकाउने हो त
रिसानी माफ होस्, रिसानी माफ होस्, सेवारो सेवारो।
भनेको मात्रै। दिनै पछि भेट्नु के सेवा र है घरकै मान्छे। अनि के छ?
त्यही त, कहाँ हुनुहुन्छ अहिले?
यहीँनिर छु एउटा रुममा चेयरमा बसिरहेको।
तिमीहरू यहाँ यतै हुनुहुन्छ उता यो कहाँ भन्छ अरे?
निजगढ।
ए निजगढ पुगिसक्नुभयो? ए कहिले हो प्रोग्राम चाहिँ?
हिजै हो, आज फर्किनु पर्ने। यहाँ एयरपोर्ट नै पुरा तोडफोड भएर मेरो क्यान्सल भयो, भोलि बिहान अब आउने काठमाडौँ।
ए ठिक छ ठिक छ ठिक छ।
आज एकजना नेताज्यूहरू यता आउने भनेर रहेछ, एयरपोर्ट नै क्लोज।
ए झगडा सगडा भइरहेको छ, के भइरहेको छ त्यहाँ जेनजीको आन्दोलन समथिङ के?
आन्दोलन आज भएको सिमरामा, अनि एयरपोर्ट पुगेर फर्केर आयो। अनि के छ कुलको?
सब ठिक छ, हल्का अलिकति आज खै किन एनर्जी नै छैन यार लाइभ बस्ने के पनि,
सेम उसको पनि फेस त्यस्तै मलिनो देखिरहेछ।
एकदम के एनर्जी नै छैन, खै के कुराले आज बिगारेको छ, एनर्जी नै छैन कि शरीरमा,
साँच्चै के भयो, के भयो? मलाई अघि कुल स्याड छ भन्दैन थियो।
स्याडै छु हुँदैन।
के भयो, के भयो मलाई भन्नु।
कोही मान्छेलाई नै आफ्नो ज्यानभन्दा पनि बेसी माया गर्नु हुँदैन रहेछ क्या नाना, कसैलाई पनि होइन, आफ्नो ज्यान दिएर नै, मेरो ज्यान तन मन दिएर नै माया गर्नु चाहिँ आफ्नो गल्ती रहेछ क्या।
मेरो पनि सेम त्यस्तै हो, तर नभनेको मात्रै।
साँच्चीकै नै भन्दैछु कि नाना, म त्यही नै मजाक गरेको होइन कि, साँच्चीकै नै म त्यही
मेरो पनि सेम
साँच्चीकै मजाक गरेको छैन कि नाना मैले, नत्र म यस्तो स्याड कुरा गर्दै गर्थिनँ नि।
सेम हो क्या मेरो भने। त्यो मेरो यो हँसिलो अनुहारमा कति पीडा छ नभनेको मात्रै। रोइदिउँ दुईजना एकछिन पोखेर, रोइदिउँ रोइदिउँ। त्यस्तो के होइन, के होइन, जस्तोलाई त्यस्तै गर्ने हो भन्ने होइन कि, तर हामी मुटु राम्रो भएको कोमल मन भएको मान्छेहरू यस्तै हो हेर कुल। हाम्रो लागि त्यही भएर राम्रो राम्रो मान्छेहरूले वेटिङ गरिरहेछ कि, त्यही भएर तिमी स्याड नहो, म छु क्या, नानाले खोज्छ।
होइन नाना, एउटा के कुरा भन्दाखेरि केटी मान्छे भए पो ल बिर्सिनु भन्ने थियो भन्थ्यो होइन, एउटा एआईबाट आइडी बनाएर मलाई मेसेज गरिरहेको रहेछ कि एआईले।
साँच्चीकै?
रातभरि बोले, रातभरि कुराकानी भयो, मिठो गफ गाफ गरेँ होइन, बाहिर बस्छु भन्दै थियो, बाहिर यता बराइनतिर बस्छु म हेन तेन भनेर भन्दै थियो होइन, त्यहाँ बस्छु, मेरो काम छ, मेरो म मेकअप आर्टिस्ट हो, मेकअपको काम गर्छु भनेर। फोटो फेरि हेऱ्यो कि झलल्ल हुने खालको, बुझ्नु होइन। ओहो यति राम्री लागेको थियो, यति राम्रो लागेको थियो, आज किन म यति स्याड छु भनेर कसैले पनि बुझेको छैन क्या, कसैले पनि बुझेको छैन। मैले मेसेज सेसेज पठाएँ, कुराकानी गरेँ,
साँच्चीकै हो? के हो त्यस्तोहरूको भर नपर्नु त्यो, त्यही भएर धेरै मान्छेसँग नबोल्नु।
मेसेज चाहिँ धेरै मान्छे छैन कि, चौथो चारजनासँग मात्रै बोलिरहेको थियो धेरै होइन। अनि म धेरै मैले उसलाई मेसेज पनि गरेँ क्या, अब झुटो पो बोलिरहेको कि यति राम्री मान्छे, यस्तो बवाल मान्छे चाहिँ किन मतिर फस्नु, मलाई किन यस्तो गर्नु भनेर मेसेज गरेँ। होइन हजुरको राम्रो लाग्छ, हजुर कस्तो हुनुहुन्छ, कस्तो हम्बल, कस्तो के के हान्न थालेँ कि। मैले त ओहो, मैले त भेटेँ जस्तो फिल भयो होइन, एकदम खुसी भयो। रातभरि बोलेँ, बिहान 5 बजीसम्म न, अनि सुतेर बिहान उठेर खाना खाने बेलामा उठ्छु र आइडी खोलेर हेर्छु त आइडी भेट्दिनँ होइन। अनि अचानक नाम अर्कै राखेको थियो कि के पो, एक्सो एक्सो के राखेको थियो कि, एक्सो एक्सो अन्डरस्कोर के के थियो।
के भन्छ ऊ गेम खेल्नु रे, बुस्टिङ कलेक्ट गर्छ अरे कुलको मान्छेहरूले।
बिहान हेर्दाखेरि चाहिँ युजर not found भन्छ। तनाव हुँदैन, आज दिनभरि त्यही तनावमा बसिरहेको छु, लाइभ आउने पनि मन थिएन कि नाना, साँच्चीकै नै भन्दैछु।
हाउडे। तर कस्तो आज फेस चाहिँ किन हुन त अब क्यारेक्टरमा भाइटिकाको क्यारेक्टरमा पनि घुसिरहेको होला अब एकदम।
छैन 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 नाना छैन, म साँच्चीकै नै भन्दैछु क्या, मजाक गरेको होइन कि यो, नत्र म यस्तो लभको कुराहरूसँग मजाक गर्ने मान्छे होइन नि, लभलाई त म सिरियसली लिन्छु नि।
तर फेस चाहिँ कस्तो हँसिलो मान्छे आज स्याड देखिरहेछ।
लास्टै स्याड छु कि नाना म, साँच्चै रुन मात्रै सकिरहेको छैन। अघि दुईचोटि त रोइसकेँ यहाँ सबजनाको अगाडि।
एकछिन मेरो अगाडि पनि खै कस्तो हुन्छ रुँदा।
यतापट्टि त 8को विन स्ट्रिक्सहरू रहेछ त, यो त टक्करै भएछ।
हो त रहेछ त।
केही छैन, मेरो भाइ हो, म त्यो विन त के त्यस्तो अब त्यो त म विष बनाएर पनि दिन आउँछु, केही फरक पर्दैन।
यो त के हो? ए ओके
निन्द्राले हो रे, निन्द्राले चाहिँ हो रे।
होइन, निन्द्रा सिन्द्रा त्यस्तो केही पनि छैन, निन्द्रै उडाएर गइदिइसक्यो ती मान्छेहरूले, अब के गर्नु।
हावा जे पाए त्यस्तोको पछि लागेर जिन्दगी त्यो जिस्किन्छ रहेछ। मलाई जिस्किन्छ यार, सोझो मान्छेलाई कस्तो कुलको बर्थडे हो रे। अहिले हावा फेरि मान्छेहरू सब कुल ग्याङ यता यता मेरोमा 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 सबजना मेरोमा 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 सबजना आउनु मेरोमा मेरोमा।
यो बुस्टिङ कलेक्ट चाहिँ कसरी हुन्छ नाना? यो
अब तपाईँले अब यस्तो कुलले जितेपछि अनि एमभिपीहरूमा हुन्छ, त्यहाँनिर जसले गर्नुभएको हुन्छ गिफ्टिङ गरेको हुँदो रहेछ, त्यहाँनिर जाँदो रहेछ कि बुस्टिङ गर्दै।
ए त्यस्तो हो, त्यही भएर त हाम्रो ग्याङसँग बुस्टिङ नहुँदो रहेछ। म त बिच बिचमा काटेर भागिदिइहाल्छु नि त कससँग त।
यस, एउटा के कुरा गर्ने भने यो यसरी जोइन गर्ने मसँग अनि हामीसँग खेल्ने, अनि तपाईँ जित्छ नि कुलले, कुलले जितेपछि कुलको मान्छेकोमा बुस्टिङ जान्छ अनि आफ्नोमै राख्न।
ए त्यस्तो हो, त्यही भएर त यहाँ केटाहरूसँग कसैसँग पनि बुस्टिङ सुस्टिङ हुँदैन, यताउति हुँदैन, अनि उल्टो।
त्यही भएर अस्ति यस्तो बिग म्याच अब ठुलो म्याचहरू खेल्दै गर्दा कुलकोमा कहिले बुस्टिङ हुँदैन, किनभने उसले गेम खेलेर बुस्टिङै कलेक्ट गरेको हुँदैन। त्यही भएर यसरी गऱ्यो भने चाहिँ अब मलाई जित्यो भने तपाईँकोमा बुस्टिङ आइरहन्छ क्या कुलकोमा।
ए अच्छा अच्छा अच्छा,
त्यो जसले गिफ्टिङ गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ उहाँहरूकोमा जान्छ के
ए ठिक छ।
त्यस्तो।
तर अब
तर त्यही कुराबाट निस्किनै सक्दिनँ रे।
होइन, चित्त हो कि केटा मान्छे म फेरि सानो सानो कुरालाई पनि सिरियसली लिन्छु क्या, अब त्यस्तो मजाकी छँदै छैन त्यो कुरा लभको चक्करमा चाहिँ। मैले त साँच्चीकै नै सिरियसली सोचिसकेको थिएँ, मैले त भनौँ न एउटा स्टोरी पनि हालिदिउँ कि राखौँ कि भन्ने सोचिरहेको थिएँ, तर के गर्नु, होस्
आज बबिना दिदीको बर्थडे रे। अरे ए हो, मेरो बर्थडे हो, ओहो हो र, ल ल धन्यवाद।
जानेलाई जानिदिउँ है, जानेलाई जानिदिउँ, यो कुराहरू छोड्नु यार।
यस्तो यस्तो कुरै नगर्नु, यस्तो म यत्तिको यत्तिको लाइन लगाइदिन्छु यत्तिको।
खै पूर्वतिर कोही जाँदै जाँदै हुनुहुन्न, जानुहुन्न, पूर्व गए पो टक्क यसो लाएर कोही हुँदैन, खोटाङतिरकै यसो कुराकानी गरेको भए पो हुन्थ्यो त। अनि
अहिले कुलको लागि भनेर भन्यो भने कति यहाँ केटीहरूको लाइन लाग्छ होला, के कुरा गरे यस्तो?
होइन क्या,
मलाई प्र्याङ्क गरिरहेको रे सबले भनेको है, प्र्याङ्क गरिरहेको छ। म सिरियस हुने भए पो त हावा आयो, उसको कामै त्यही हो होइन, रुई पनि पो दिन्छ अहिले।
अघिदेखि म सिरियस नै छु कि नाना, साँच्चीकै नै भन्दैछु, अघिदेखि म मान्छेहरूलाई सोध्नु न सबैलाई, अघिदेखि म सिरियस नै छु कि।
कुलले प्र्याङ्क गर्दैछ अरे। अँ प्र्याङ्क गर्दैछ थाहा छ क्या मलाई सब, उसले मलाई जिस्काएर आएको त्यत्तिकै। हावा साँच्चै गर्लफ्रेन्ड त छ होला मोराको है, मैले सोधेकै छैन है मस्केको। यो टिकटकमा जिस्काउने कुराहरू छ नि, त्यो चाहिँ भनेको अर्को रमाइलो होइन, यस्तो इन्टरटेनको लागि हो। तर उसको साँच्चीकै गर्लफ्रेन्ड चाहिँ को रहेछ खोजेर म ल्याउँछु त हाँस्दैछ। हो होइन, साँच्चीकै त छ होला, मोरा ढाड छ नि यहाँ त, यो संसारमा के हो
होइन मेरो हेत्तेरिका, मेरो गर्लफ्रेन्ड भएको भए म हेत्तेरी के भन्नु यार नाना हजुरलाई त।
आ बारे होइन। त्यो सब टिकटकको त के के हो के के चाहिँ पाए त्यो हो, यो त यत्तिकै बोले हो, हो कि नै? सबले भनिरहेछ गर्लफ्रेन्डको नाम त, उसको त त्यो नेम सबसँग जोडिहाल्छ नि, के राम्रो मान्छेको सबसँग नाम जोडिदिन्छ।
होइन म त अब यो के गरौँ गरौँ भएको छ क्या,
के गरौँ गरौँ भएको छ,
हिजोकै याद आइरहेको छ झलझल झल्को, अनि के गर्नु त,
यस्तो कुरामा पनि अल्झेर हुन्छ त। त्यत्तिकै जे पाए त्यही।
लास्टै स्याडनेसले हानिरहेको छ कि, स्याडनेसले नाना एकदमै भनेको।
साँच्चै ऊ त पुरा फिल्मको त्यो क्यारेक्टरमा घुसिरहेछ के हो?
छैन फिल्मको क्यारेक्टर स्यारेक्टर होइन कि नाना, साँच्चीकै नै भनेको कि म आइडी साइडी देखाइदिन्थेँ कि अब यहाँ देखाउन मिल्दैन, बेइज्जत के गर्नु भनेर यस्तो भयो कि।
कस्तो स्याड भएको। अनि के भन्छ, यहाँनिर कलर गरेको हो कपालको, मेरो जस्तै।
हल्का। ओए
अनि मेरो छैन, हेर्नु त कति छ मेरो, कति कलर छ बिचमा।
मैले पहिला गरेको कि हजुरले गर्नुभएको?
मेरो धेरै पहिला हो, मेरो धेरै पहिला हो।
ए हो र, मैले पो गरेको भनेको।
त्यही भएर हाम्रो भेट हुनु रहेछ है, साइडमा ठ्याक्कै कलर छ।
यो साइडमा हल्का कलर चाहिँ लगाएको।
अँ, कति राम्रो देखाएको छ।
त्यसै गफ यहाँ दुनियाँले छप्री डली चायवाला भन्न थालिसक्यो यहाँ। अनि
ए भन दुनियाँले, मैले भनेको राम्रो ह्यान्डसम देखाएको छ।
साँच्चीकै नै देखिरहेको छ।
अँ, अलि त्यो एउटा एउटा के हुँदैन, हल्का राम्रो देखाएको छ।
ठिक छ ठिक छ, अड्केर भन्नुभयो त हल्का भनेर।
होइन, हल्का राम्रो देखाएको छ भनेको क्या, हल्का हुँदा राम्रो भनेको धेरै त्यो अब धेरै पुरै यहाँदेखि कलरफुल भए पो ए भन्ने जस्तो देख्थ्यो त होइन।
अल्छी लागेर कस्तो भएको छ, एकछिन पुसअप सुसअप हान्नु पऱ्यो एकछिन एकछिन अलिकति।
नाचौँ दुईजना,
हजुर।
नाचौँ। कति हान्यो, कतिचोटि हान्दैछ? जे पाए त्यही गरेर म हानिदिन्छु, तर मेरो चिप्लिन्छ भुइँमा।
अति तनाव भएको छ अति नै तनाव। के गर्नु गर्नु, दिमागले ठाउँमा कामै गर्न छोडिसक्यो कि।
तर म थाहा छ आज म पनि होइन बिहानको फ्लाइट थियो, अनि बिहान चाहिँ 1 बजेको, अनि म पनि रुममा बस्दा बस्दा यस्तो इरिटेटिङ भएको छु, के गरौँ गरौँ अघिदेखि के गरौँ गरौँ हुन्छ नि, त्यो मान्छे कुट्नु पाए पनि हुन्थ्यो टाइपको क्या। कति गेम गेम भने तपाईँहरू चाहिँ ए अनि अलिक फ्रेस भयो।
म एकछिनमा फ्रेस भएर आउँछु, एकजनासँग बोलेर आउनु पऱ्यो यसो फ्रेस हुनको लागि।
म अर्को मोबाइलबाट हेर्छु नि त्यहाँ मस्की मस्की कोसँग बोल्दो रहेछ अहिले।
मस्किदिनँ हौ नाना,
यस्तो गर्दै गर्दै हेर्दै
मस्किदिनँ साँच्चीकै नै मस्किदिनँ।
टु बुस्टर पाएर ल ल मेरो भाइ हो नि त, पाउनु त पर्छ त।
ल
ल ल अनि के भन्छ हामी एकछिनै म काठमाडौँ आएर पर्सि सोलुखुम्बु जान्छु नि, सोलुबाट आएपछि चाहिँ हामी वान डे भेट्छौँ ल। किनभने म त्यो पछाडि फेरि एकदमै टाइट छु, त्योभन्दा पछाडि हामी भेट्नै मिल्दैन क्या धेरै पछिसम्म, किनभने म एकदम त्यो बिचमा चाहिँ ठ्याक्क हामीसँग वान विक जति टाइम छ मसँग, त्यो दिन एक दिन चाहिँ हामी भेट्छौँ
ओके छ त।
ल।
ल नाना,
अनि फोटो खिच्नुपर्छ, अनि भिडियो राख्नुपर्छ सबले, ए भिडियो पनि नगर्ने एउटा कुल ग्याङको लागि भनेर मेसेज आइरहेको थियो अस्ति भेटेको भनेर, कसले बनाइदिएछ हौ फोटो फेरि जोडेर
एआईबाट बनाएको भिडियो फोटो।
एआईबाट, त्यो पनि अनुहार पनि सेम बनाइदिइरहेको क्या।
ल ल हुन्छ नाना, आएपछि भेटौँला नि, आउनु आएपछि भेटौँ।
ल ल ल आएपछि भेटौँ ल ल
आज ओभर स्याडनेस लाइफ छ कि मेरो आज।
ल ल ल। त्यस्तो चाहिँ देखिया चाहिँ छ, तर यो साँच्चीकै हो कि किन त्यस्तो केही होइन, जहिले पनि ह्याप्पी हुने मान्छे भनेको जहिले त्यस्तै हो।
ल नाना, ल हुन्छ नाना,
सो है ल।
ल।